चाहिँ आनन्द फिल आउँछ साथीहरू। घर आइसकेपछि चाहिँ जे होस् मजा आउँछ। साथीहरू, म चाहिँ ठ्याक्कै निस्केको होइन, तर ट्राम पनि ठ्याक्कै आइपुग्यो क्या। यो ट्रामलाई त म भेट्नु पर्ने हुन्छ स्टेसनसम्म। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि साथीहरू, आज चाहिँ मैले बाहिर आएर हाइवेमा आएर भ्लग स्टार्ट गरिरहेको छु, किनकि आज ढिला भइरहेको थियो अनि गाडी चाँडो चाँडो चढ्नलाई लागि म कुद्दै आएको थिएँ नि त, अनि भ्लग बनाउनु पाइनँ। अनि सो गाडी पनि ठ्याक्कै आइपुग्यो, अनि गाडी चढेर आइहालेँ। अनि सो ठ्याक्कै अब गाडी चेन्ज गर्ने ठाउँमा आएँ, अनि जस्ट यहीँ भ्लग स्टार्ट गरेको। अनि मैले 59 गाडी वेट गरिरहेको छु यहाँ बसेर। सो त्यही हो साथीहरू, आजको दिनहरू के कस्तो हुन्छ हजुरको चाहिँ सब सेयर गर्छु। भिडियो लास्ट मेरो साथ दिनु होला। यदि हजुरहरू मेरो युट्युब च्यानल नयाँ हुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त। साथीहरू, म चाहिँ आइपुगेँ ठ्याक्कै, आधी घन्टा अगाडि आइपुगेँ म। आज ठिक ठिक टाइममा गाडी आइदियो नि त, त्यसले गर्दाखेरि जसमा डाइरेक्ट आइपुग्यो। अब यहाँ बस्छु आनन्दले आधी घन्टा, अनि जान्छु टक्कसँगले। तर मौसम पनि धुम्म छ क्या साथीहरू, पानी पर्ला पर्ला जस्तै हेर्नु न, धुम्रुम्म छ। हिजो पनि पानी, अस्ति 3 दिन खुरु खुरु पानी परिसक्यो यार। अब अर्को हप्तादेखि चाहिँ पुरै उयो सस लागिरहेछ घाम, नत्र यस्तै छ। अब यहाँ बसिन्छ आनन्दले साथीहरू, के छ जिन्दगीमा होइन। ल, मौसम चाहिँ चिसो चिसो रहेछ यार आज। अब ब्याग ओछ्याएर यसरी बाइकमाथि बस्यो साथीहरू, नत्र यो पुरै चिसो छ, पेट दुख्छ फेरि होइन। अनि सो ल, अब यहाँ बसेर रमिता हेर्छु, कतिवटा गाडी जान्छ कतिवटा के छ गनेर के गर्ने, यस्तै छ। 9 7, अहिले एउटा 9 पनि थपेको छ, 7 9 7, खै त 59 त देखाएन त। ए 59 को होइन नि त, माथि भन्दा साथीहरू, म चाहिँ ठ्याक्कै निस्केको होइन, तर ट्राम पनि ठ्याक्कै आइपुग्यो क्या। यो ट्रामलाई त म भेट्नु पर्ने हुन्छ स्टेसनसम्म, गाह्रो छ। अब्बा आइदिरहेको क्या, यिनीहरू पनि त्यही ट्रामको लागि कुरिरहेको जस्तो लाग्छ। छिटो त्यही भएर भेट्न पर्छ। अब भेट्छ म त यसलाई जसरी पनि भेट्छु। साथीहरू, अहिले चाहिँ म यहाँ बाहिर आएर बसिरहेको छु बुढीलाई पर्खेर। अब जस्तो बुढी आउन्जेल यहीँ बस्नुपर्ने हुन्छ। म चाहिँ यहाँ छु, यो चाहिँ पासिला हो भने म चाहिँ पासिलामा बसिरहेको छु साथीहरू। यहाँ चाहिँ ट्रेन स्टेसन छ, यहाँ मुनि चाहिँ, तर हामीभित्र जाने ट्रेन बिग्रेर अहिले ट्रेन स्टेसनको मतलबै छैन मलाई। बस्छु। अरू निस्केँ अब चाहिँ 9 बजिसक्यो। अब गाडी नै पाउँदैन क्या, झ्याउ लाग्छ। गाडी पाउँछ होइन त चेन्ज गरेर गर्नुपर्छ क्या, तर त हाम्रो घर जाने पनि डाइरेक्ट गाडी हुनुपर्ने क्या। अनि सो छैन नि त, कुद्दै जानुपर्छ। कुनै भेटाइहाल्छु कि नत्र फेरि कुर्न पर्छ कि कुन गाडीहरू, अनि चेन्ज गर्दै गर्दै जानुपर्छ यो पासिलाबाट। अन्त एउटा मेरोमा के गर्छ, तर यो ट्रेन स्टेसनभित्र छ क्या पार्किङ। अनि सो म त्यो पार्किङ हुँदैन के अरे स्टेसन प्लेटफर्म, अनि म त भेट्नै सक्दिनँ भित्र भएर। त्यसरी डाइरेक्ट कुद्दै जान्छु यहाँबाट। त्यही हो, हेर्नु कत्रो जङ्गल भइसक्यो साथीहरू, यहाँ घनाघोर जङ्गल छ, वाइल्ड ठुलो। अब त्यहाँ मुनि गएको ट्राममा जानु मिल्ने त म किन यस्तो ल कुद कुद अझ कुद्नुपर्छ यहाँबाट उड्दै। देख्नु नि जङ्गल कस्तो छ, घनाघोर जङ्गल फिल्डमा। कस्तो गलिन्छ यार, इनर्जी नै छैन क्या। इनर्जी ड्रिङ्क खानुहोस् अनि बनाउनुहोस् आफ्नो ज्यान जिउलाई खतरा जस्तै। सो म चाहिँ यता आइपुगेँ त्रिपुरा मल अगाडि। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ त्रिपुरा मल हो। हेर्नु स्याउको बोट पछि कत्रो स्याउ बजमा देखाउँछ तपाईँहरूलाई। चढ चढाइपुगेँ। कुदिरहेको थियो रहेछ, ठ्याक्क गाडी भेटेँ, चढेँ लाग्यो। अब चाहिँ पासिलाबाट ठ्याक्कै म कुद्दै आएको नि त पुरै गलेँ। म चाहिँ यहाँ अर्को स्टेसन आइसक्यो उताबाट पासिलाबाट गाडी चेन्ज गरेर। अब यहाँ गाडी कुर्न पर्ने, ठ्याक्कै 37 आएको गइदियो क्या यहाँबाट। अब फेरि अब 10 मिनट कि कति मिनटपछि मात्र 37 आउँछ। अब यहाँ बस्नुपर्ने हुन्छ 37 कुरेर साथीहरू। यस्तै छ गाह्रो। यो गाडीले चाहिँ तनाव दिएको, अर्को त्यस्तै हो साथीहरू, यहीले चाहिँ तनाव दियो। साथीहरू आइपुग्यो गाडी, 1 मिनट बाँकी छ 37 आइपुग्नलाई। यसमा बसिरहेको छु। यहाँ अरू बेला पनि कति बेला कति बेला आए जस्तो लाग्छ क्या यहाँनिर तुरुन्तै। यहाँ पनि चढ्छ। मेरोमा के गाडी त कति धेरै आउँदो रहेछ यार यहाँ त। मेरोमा के को केनामा के को। साथीहरू, अरू बेलाभन्दा म 10-15 मिनटै अगाडि आइपुगेँ। सधैँ ढिला हुने मान्छे आज चाँडो आइपुगेँ म घर। बुढी सरप्राइज हुनुहुन्छ होला, ओ how fast my husband भन्नुहुन्छ होला। सो आइपुगेँ, क्या दामी घाम लागिरहेछ।
यतापट्टि चाहिँ दिनभरि पानी परेको थियो, अब घाम लाग्यो आजबाट। अब फेरि यो घाम छ जस्तो लाग्यो मलाई, भोलिबाट चाहिँ जस्तो लाग्छ। आजसम्म त पानी थियो। ल, आइपुगेँ घर फाइनली। रुम आइपुगेपछि चाहिँ आनन्द फिल आउँछ साथीहरू। घर आइसकेपछि चाहिँ जे होस् मजा आउँछ, मजा। यस्तो खुल्ला हुन्छ। अब सो त्यही हो, कपडा सपडा फेर्नुपर्ने हुन्छ, खानाहरू खानुपर्ने हुन्छ। बुढी खाना बनाइरहनु भएको छ। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। जसजना मेरो भिडियो हेर्नु भयो, thanks much watching my video. Keep loving, keep supporting. अनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियो पुरा हेरिदिनु होला भन्दै। Okay, bye bye, bye bye.